सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली। जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्। साइन गर्ने मान्छे आज जेलमा परेका छन्। डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए। केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड। आज म तपाईँहरूलाई एउटा कमिटमेन्ट लिन्छु है। तपाईँहरूले आज मैले दुईवटा इस्युमा, एकछिन हल्ला नगरौँ, दुईवटा इस्युमा पार्ट 1 पार्ट 2, आवश्यकता पऱ्यो भने पार्ट 3 पार्ट 4 पनि दिउँला, कुरा बुझ्नु भएन? तर आज पार्ट 1 को विषयमा एउटा हुन्छ, पार्ट 2 को विषयमा अर्को गम्भीर कुरा छ। त्यो तपाईँहरूले पार्ट 2 को विषयमा तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, फेरि सक्नुहुन्छ कि हुँदैन? होला साथी हो, सकिन्छ होइन? सकिन्छ कि सकिँदैन? फेरि मलाई त साइबर लाग्यो, मलाई चाहिँ नेता लागे भनेर भन्न पाइँदैन नि, मलाई डिलिट गर भनेर भन्न पाइँदैन नि। तपाईँहरूको स्वतन्त्र पत्रकारिता होइन नि। फेरि तपाईँहरू बाह्र भाइ मिडिया जस्तो नबन्नुहोस् है। तपाईँहरूले मुलुक जोगाउनुपर्छ र न्याय दिलाउनुपर्छ। तपाईँहरू भनेको के हो थाहा छ? तपाईँहरू भनेको यी अरू बाह्र भाइ मिडिया चाहिँ भुइँमा हिँडेर गोली हान्ने आर्मी हुन्, त्यो पुरानो मोडलको। तपाईँहरू भनेको चाहिँ माथिबाट क्या हान्ने, लडाकु विमान जस्तो पट्ट टट्ट टट्ट हानेर जाने हो। त्यही भएर युट्युबर भनेको क्या, अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो युट्युबर बन्न सिक न, कैलाश सिरोहिया जस्तो होइन, प्रकाश दाहाल बन्न सिक, बुलन्द बन्न सिक, फलानु बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको। युट्युब भनेको हामीलाई बचाउने रहेछ, राष्ट्रलाई बचाउने रहेछ, सही सत्य तथ्य कुरा ल्याउँदा रहेछन् बाहिर भन्ने होस् है साथी, हो कि होइन भन्नुहोस् त सबैले। फेरि यहाँ तलमाथि हुनु हुँदैन नि, फेरि बेइज्जत होला है साथी हो। ल खोइ कागज। मैले उपस्थित पत्रकार मित्रहरू, मैले यो अहिले लघुवित्त सहकारीको विषयमा मैले स्पष्ट के बुझाउन खोजेको भने म 2075 सालदेखि सहकारीको पैसा र लघुवित्तको पैसा, ब्याङ्कका पैसाहरू खास गरेर Dubai, Singapore, Hong Kong, Australia, America, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्। र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेको मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ, कुरा बुझ्नुभयो कि? गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ।
7 खर्ब लगानी छ, तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो के? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असुल कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीबी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसै गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यत्तिकै भनेको होइन नि, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाऊ किस्ता वाइज। मेरो कुरा त्यो हो। सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ उहाँहरू त्यसरी उफ्रेर काम हुँदैन। हिजो नेवी सङ्घले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेछ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ। सम्पूर्ण सहकारी पीडितहरूलाई उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो। यो देश बचाउनु छ भने मैले अस्ति पनि भने, पोखरामा उसमा कैलालीमा पनि भने, म नेपालको सम्मानित अदालतलाई म के भन्छु भने तपाईँहरूले यो बिल होइन, यो जुन नक्कली भ्याट बिलहरू अदालतमा छ ती प्रोसेसहरूलाई अघि बढाइदिनुहोस्, तस्करहरूलाई सार्वजनिक गर्नको लागि एउटा फैसला गरिदिनुहोस्। जसरी अहिले कैलाश सिरोहीको अगाडि त कैलाश सिरोहीहरूलाई तपाईँहरूले गरिदिनु भयो, अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरो के छ भने केपी शर्मा ओलीले 2075 साल पुस 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नि नियुक्ति गरेको थियो, त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ। त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेको छ संवैधानिक परिषद।
संवैधानिक परिषद।
यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ। त्यो म जोरदारसँगले चाहिँ नि सर्वोच्च अदालतलाई म माग गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको नक्कली भ्याट बिलहरूका चाहिँ अदालतमा मुद्दाहरू छन् है, नक्कली भ्याट बिलहरूका यी मुद्दा पनि सर्वोच्च अदालत अघि बढेर यो काम गर्दिन म पुनः आग्रह गर्छु। र अर्को कुरा के छ भन्दाखेरि नेपाल आर्मीलाई, सेनापतिलाई खास गरेर के भन्छु भने, अनुरोध गर्छु भने तपाईँहरूको संस्थाले हाम्रा त्यस्ता प्यारा राजा रानी महारथी, तपाईँहरूको त महारथी जोगाउन सक्नु भएन वीरेन्द्रलाई, दोस्रो महारथी ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई पनि दरबार छोड्दै गर्दा जोगाउन सक्नु भएन। कमसेकम नेपाली र नेपाललाई जोगाइदिनुहोस् भनेर म जोरदार माग गर्छु। तपाईँहरू अघि बढिदिनुहोस् र बढ्नुपर्छ, मेरो कुरा त्यो। र अर्को कुरा के छ भन्दाखेरि मेरो अपिल नागरिक र देश बचाउनको लागि, मैले राजनीति गर्नको लागि भने होइन। र तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि तपाईँहरू पत्रकार साथीहरूले जुन हिसाब किताबले तपाईँहरूलाई हिजो हेपाइत गरेको थियो, आज तपाईँहरू अघि बढ्नु भएको छ युट्युबर साथीहरू, र यी समाचारहरूलाई तपाईँहरूले एकदम जोड तोडका साथ अघि बढाइदिनुहोस्, एकदम विभिन्न एङ्गलबाट सत्य समाचार बाटोमा ल्याइदिनुहोस्। र एउटा कुरा छ अर्को, अहिले निजामती कर्मचारी भयो, पुलिसका साथीहरू भए, जस्तो पुलिसका पूर्व आइजिबीहरू, डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए। केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड, उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए 4 करोड, गृह सचिव है। तपाईँको यो सबै राजनीतिक पोलिटिकल उसमा भयो, तर सबै निजामती कर्मचारी पुलिसहरू फसे, साइन गर्ने मान्छे फसाइयो। त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरू के हेरेर बसेको? किनभने राजनीतिक वृत्तले साइन गराउँछ अनि उनीहरू उम्किने, अनि पुलिसका आइजिपी गएर जेलमा बस्नुपर्ने, बुढेसकालमा गएर पुलिसका मान्छेहरू गएर थुनिनुपर्ने, निजामती कर्मचारीहरू गएर थुनिनुपर्ने। जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्। साइन गर्ने मान्छे आज जेलमा परेका छन्। यो अन्याय हो कि होइन? ल भन्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले आवाज उठाइदिनुपर्छ र यो डार्फर काण्ड उल्टिनुपर्छ र कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातकडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो, मेरो कुरा हो। उमेश मैनाली सहितलाई त्यतिखेरको गृह सचिव हो, साइन गर्ने त यिनीहरू हुन् नि त, पुलिसको आइजिपीले त गरे होइन नि त, अन्तिममा गरे सबैले निर्णय गरेपछि। डाफर काण्डको घोटाला भनेको आज आएर तपाईँको झन्डै झन्डै 30-25 वर्ष अगाडिको घोटाला हो। त्यतिखेरको 50 करोड रुपियाँ भनेको आजको 5 अर्बभन्दा माथिको घोटाला हो। राज्य यसरी सिद्ध्याएको छ। हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको पीडाले छटपटिएर मरेका छन्। भान्जाको विषयमा नबोल्ने, भान्जाको जैसा करनी वैसा भरनी। भान्जा मामा घर गइसके, अब उनले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन, होइन। अब बहिनी, त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो। अब यता पनि हुन्छ नि त्यस्तो गरेपछि हुँदैन। यहाँ शोभा हुनुहुन्छ बहिनी, राज्यले नगरेको काम त दुर्गा प्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? अलपत्र परेका मान्छेले कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आइरहेछन्? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ। जुन काम राज्यले गर्न सकेको थिएन, मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ। 1 गते छुटे कि छुटेन? छुटे होइन? त्यो सन्दीपलाई थाहा छ, मलाई थाहा छ। त्यो त्यहाँ जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त। हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अब तपाईँलाई यहाँभन्दा के भन्नु? ल अरू केही छ? को होइन? अब यस्तो छ, अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै, यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिग्रिन्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन्, ऊ हुँदैछ। कुरो बुझ्नुभयो के? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन?
अन्त सिरोहीलाई समात्यो भनेर अनि धमला पुरा रुइरहेछ नि त।
धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको
फेरि त्यसकै भिडियो पनि आइदियो दाइ।
होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा होइन? आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने में लिखा है खानेवाला का नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवाला का नाम भन्छ नि, त्यही हो कुरो। ल
जस्तो तपाईँलाई राज्यले पक्राउ गर्न लागिरहेछ, षड्यन्त्र गरिरहेछ भनेर भन्नुभयो होइन, तपाईँ पक्राउ पर्नुभयो भने चाहिँ हिरासतमै जानुहुन्छ कि अरू भिआइपी जस्तो हस्पिटल गइहाल्नुहुन्छ?
होइन, म पक्रा परे, म त बिमारी मान्छे भाइ, क्यान्सर सर्भाइभर, मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ। के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि। मेरो मानव अधिकारको कुरो हो नि त भाइ, म त क्लियर कुरो नि। मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिबीको कुरो हो, उही जानुन्, मैले जान्ने कुरो होइन। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ होइन। अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेको छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है। ल
सिरोया अस्पताल गएछन्। रवि र सिरोया बीच लेनदेनमा कुरा मिलिसक्यो र?
हो, त्यो चाहिँ मलाई थाहा छैन फेरि, त्यो थाहा छैन कि सिर
दाइ हिजो रविलाई के अरे हिजो ऋषि धमलाको 8,50,000को एउटा काण्ड आयो होइन, त्यो फेरि सेटिङ गरेर मिलाए अरे, यसमा तपाईँको भनाइ के छ दाइ?
भिडियो भाइरलै छ दाइ, त्यो भाइरलै छ दाइ त्यो भिडियो।
होइन। मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो, फेरि तपाईँ अर्को भनेको होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु। मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त। जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ।